तपाईँलाई त्यहीँ लिएर जाने हो अहिले नजिकै।
यता डुब्दैन होला हौ यहाँ।
त्यहाँबाट 32 MLD दिनको पानी भन्छ नि, अब फोहोर पानी नि डेस्टिनेसन सेन्टर बनाउने हाम्रो प्लान छ। त्यो सरको चाहिँ स्क्र्यापर छ, कन्टिन्युस चल्छ, एक मिनट
3 करोड 20 लाख 24 लाख फोहोर पानीलाई, ढलको पानीलाई प्रशोधन गरेर बागमती खोलामा फाल्ने कामको हामी अन्तिम चरणमा पुगिराखेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण आयोजनाभित्र पर्छ भन्ने लाग्छ, किनकि ढल मुख्यतः अहिले हाम्रो काठमाडौँवासीको मात्र होइन कि तीव्रतर रूपमा बढ्दै गएको सहरीकरण जसरी तीव्रतर रूपमा भइराखेको छ र सबै सहर बजारहरूमा अहिले ढलको मुख्य समस्या बनेर आइराखेको छ र काठमाडौँमा ढलको झनै ठुलो समस्या छ, किनकि हामीले एक किसिमको जोखिमयुक्त जिन्दगी बिताइराखेका छौँ। हामीले विभिन्न किसिमका फोहोरहरू त्यो ढलमा टोयलेटका फोहोरहरूदेखि लिएर कल कारखानाका फोहोरहरूदेखि लिएर जुन केमिकल युक्त फोहोरहरू हुन्छन्, हस्पिटलहरूका फोहोरहरू, जुन कीटाणुयुक्त फोहोरहरू हुन्छन् जसले प्रत्यक्ष जनताको स्वास्थ्यमा असर पर्ने हुन्छ, ती फोहोरहरू को व्यवस्थापकीय पक्षको सन्दर्भमा खानेपानी मन्त्रालय अन्तर्गतको यो PID ले काम गरिराखेको छ र हामी हाम्रो यो महत्त्वपूर्ण प्रोजेक्टको अन्तिम चरणमा प्रवेश गरिराखेका छौँ र हामीले छिटै नै यसको बाँकी 5% काम पनि सकेर छिटै नै हामीले यसको उद्घाटन गर्ने तयारी गरिराखेका छौँ।
चाहिँ 3.5 मिटर छ, 3.5 मिटर छ। अब यसबाट चाहिँ ब्याक्टेरियाभन्दा मल्टिपल 30-40 टाइम्स चाहिँ यसमा ग्रो ब्याक्टेरिया क्लियर वाटर चाहिँ निस्किनु सुरु। Treatment plant.